दर्शकवृन्द सबैलाई नमस्कार। आज हामी कुरा गर्नेछौँ जुठे भाग 207 भागमा के के भयो भन्ने बारे। सम्पूर्ण जानकारी हजुरहरूलाई यसै भिडियोमा दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकहरू भनेको हाम्रा लागि भगवान रूपी हुन्छन्, त्यसकारण हजुरहरूले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। जुठे 208 भाग के के हुन सक्छ भन्ने सम्पूर्ण जानकारी पनि यसै भिडियोमा दिनेछौँ। आज यस भिडियोमा नयाँ टपिक पनि हजुरहरूको लागि समावेश गरेका छौँ। जुठे सबै नेपाली दर्शकहरूले मन पराएको नेपाली सिरियल हो, तर जुठेका केही एपिसोडहरू हेरेर दर्शकहरूले प्रश्न उठाएका छन्। जुठेको भाग 207 एपिसोड हेरेर दर्शकहरूले यस्ता कमेन्ट गर्नुभएको छ, हेर्नु है जस्ताको त्यस्तै। नम्बर 1, जहिले पनि त्यही कथा, जहिले पनि त्यही कथा। यो जुठे सुरु भएदेखि अहिलेसम्म केही नयाँ छैन, एकदम नराम्रो लाग्छ आजभोलि भन्नुभएको छ। के यो साँचो हो त हजुरहरूले कमेन्ट गरेर भन्नुहोला। नम्बर 2, सधैँ एउटा कथा मात्र हेर्न मन लाग्दैन है साथीहरू, अब त जुठे र उसको आमाले सुख पाएको देख्न पाओ आगामी भागमा भन्नुभएको छ। नम्बर 3, जुठे नयाँ कथामा चाहियो भने जति यहाँ हाजिर हो भन्नुभएको छ। त्यसै गरी नम्बर 4, कति हेरिन्थ्यो सिरियल, कति मन पर्थ्यो, अहिले लास्टै बिगार्न भो सर, यो काम छैन, अब यो बन्द गरे हुन्छ भन्नुभएको छ। त्यसै गरी नम्बर 5, कथालाई बदल्न पर्यो, सधैँ एउटै बोर लाग्न थालेको छ। आजभोलि जुठे भएन, उता मास्टरबाट गोठेबाट चन्द्रे भएर देश खान लागिसके, झन पछि झन यता सधैँ एउटै अलि भएन, कथावस्तु फेर्नु पर्यो, यही तालले त अर्कै मुडमा घुम्छ कथावस्तु। यसरी मैले सबै कमेन्टहरू हजुरहरू सामु पेश गरे। दर्शकवृन्द हजुरहरूलाई उहाँहरूले गरेको कमेन्ट कस्तो लाग्यो? हजुरहरूले कमेन्ट गरेर अवश्य भन्नुहोला है त। दर्शकवृन्द अब हामीले जुठे 207 भागमा दर्शकहरूले गर्नुभयो कमेन्ट हेऱ्यौँ है। अब लागौ जुठे 207 भागमा के भयो भनेर। जिमलले जुठेको आमाको फरियाको टुक्रा पहिले काटेका थिए। हो त्यो टुक्राको कारणले जुने र मनेको शरीरबाट बनझाक्रीले मसान हाताए। जुने र मनेलाई सन्चो भइसक्यो। अनि यता जुठेको आमाको फरिया काटेको जुठेले देख्छन् अनि आफ्नो आमालाई सोध्छन्, कसरी काटियो यो भनेर। अनि जुठेको आमाले भन्छिन्, खै मलाई थाहा छैन बाबु, माइती घरबाट दाइले कति पुरानो फरिया लगाउँछस् भनेर नयाँ फरिया दिनुभएको यो नि कसले काट्यो भनेर भन्छिन्। अनि जुठे घरबाट बाहिर निस्किरहेका थिए। घर बाहिरको आँगनमा कसले माटो खनेको जस्तो देखे। अनि त्यो मुसा बिरालोले खनेको त हैन भन्छन् जुठेले। अनि आमालाई बोलाउँछन्, हाम्रो घरमा के हो यो आमा भन्छन्। अनि जुठेले माटो हटाउँदै थिए। अनि जुठेको हातमा पूजा गरेको टपरी र जुठेको आमाको फरियाको टुक्रा हुन्छ। अनि यो के भो भनेर जुठेले आमालाई भन्छन्। जुठे र उनकी आमा त चकित परेर हेरिरहेका हुन्छन्। हजुरहरू भिडियोमा हेर्न सक्नुहुन्छ, हेर्नुहोस्।
बनाइदेऊला औ राजा औ औ औ। रातो भयो भने चाहिँ पक्का गयो, यदि यो रातो भएन भने चाहिँ गाह्रो हुन्छ।
गयो।
यो हामी अहिले फुटाएर हेर्छौँ। लु मुखिया भाइ, अब यो वीर राजा वीर रानीहरूलाई म माथि राखिदिन्छु है त।
हजुर।
अब हाम्रो यो अग्निकुण्ड जलाउने बेला भयो, यो हामी माथि राखिदिन्छौँ है त। ल अब यो जल्नु पर्यो, यो खरानी हुनुपर्छ है मुखिया भाइ।
बल्यो, गयो गयो, जय हो।
ल जिमल बा, अघि यो नानीहरूलाई मन्साएको फुल अघि नै मैले भनिसकेको छ। यो रातो भयो भने, यो रानी रातो भयो भने नानीहरूको वीर मसान चाहिँ पिरोल्ने चाहिँ हराइहाल्यो। अब अघि तपाईँले आकाशमा उडेको देखिहाल्नुभयो नाम होइन। अब यो चाहिँ फुटाएर हेरौँ है त जिमल बा।
हस् हस्, भइहाल्छ।
हेर्नु त है, रातो गएछ, कस्तो भएको लु।
जय हो, जय हो, जय हो।
ओहो, अब यो पनि फुटाउँछु है। आमामामा, झन् यो त ल, ओहो लु लु हेर्नु त,
ल
यसको आन्द्रा भुँडी खाएछ, यसको चाहिँ कलेजो खाएछ, मुटु खाएछ। हेर्नुहोस् ल, हेर्नु त, आमामामामा। लु अब हो हो हो, अब यो चाहिँ लगेर जहाँबाट ल्याएको थियो त्यहीँ लगेर।
हाम्रो छोरीहरू निरोगी।
गाडिदिनु। अस्ति जहाँबाट सेल खाएको थियो, जसकोबाट निस्क्यो त्यो जोखानामा, त्यही लगेर चाहिँ गाडिदिनु।
हस् हस् हस्, धेरै धेरै धन्यवाद झाँक्री बाबा, धेरै धेरै धन्यवाद। ल
जिम्मल बा नमस्ते।
नमस्ते नमस्ते।
आइपुग्यो? सबै कुरा ल्याइस् नि मनमा है?
ए तिमीहरू अबेला नगर है, उहाँ चौतारामा जोगी लिएर श्रीधर आइसक्यो होला, चाँडो गरेर जाऊ।
भइसक्यो बुवा।
अनि तिम्रो फर्रे आगोले खायो कि काट्यो के हो हेर त्यहाँ।
लौ न नि, हो त रहेछ त, काट्यो हो नि यो बाबु, पोले त होइन।
अचम्म,
झन् दाइले कति लाउँछस् त्यो एउटा फर्या, कति वर्ष भइसक्यो तँलाई लगाएको भनेर दाइले नयाँ फर्या किनेर दिनुभयो। कसले काट्दियो होला त यो, कसरी काट्यो त यो?
कसले काट्यो यस्तो? अनि आफ्नो जिउमा भएको फर्रे नि काट्दा नि थाहा हुँदैन तिमीलाई, के अचम्म।
मलाई के थाहा त खोइ त, अब
ए
मैले लाउँदा यस्तो त थिएन।
विचार गर्नुपर्छ नि।
कहाँबाट मैले खोल्नु,
कसले खने त?
के थाहा कसले खनेको रहेछ त अनि? केले खोर्सेको हो कि के हो त यो? आमा
लु
के हो यस्तो, के हो रगत जस्तो, के जस्तो, के जस्तो कुराउन डर पो लाग्यो मलाई।
के अब
नछोड।
होइन, तिम्रो फर्याको टालो होइन र भने।
हो त हो, ठ्याक्कै बुट्टा मिल्छ। लौ के अचम्म देख्नु पर्यो यो,
होइन, कुन राणी छोराले के गर्यो?
अनि के हो यो रगत जस्तो पनि छ, के हो यो?
धौ त लाउँछ,
छ्या, मलाई त छुन पनि घिन लाग्यो बाबु, के गरे हो के गरे हो, डर पो लागेछ।
धौ न लैजाऊ। म भयो
खोइ म पनि ठ्याक्कै मेरो
केही न केही।
मैले एकचोटि पनि यो ज्यानबाट निकालेको छैन, अहिले कसरी काट्यो कसरी यहाँ आयो त बाबु?
एकपल्ट जिम्मल सबलाई गएर भन जाऊ, गर यस्तो यस्तो भयो भन,
जाउँ त लिएर
जानै पर्यो नि।
उल्टो हप्काउने होला, के गरी भन्ने होला बाबु, तँ जान त,
तिमीलाई माया गरिरह नि त अहिले। जाऊ जाऊ, तिमीहरू बाजे भने होइन, अलि मिल्यो भने गएर कुरा राख जाऊ।
जाउँ त म।
के कुरा?
हेरिसोस् न जिम्मल साहब, यो मेरो फरियाको टालो, कुखुराको फुल खै कसले हो मेरो घरको आँगनमा गाड्दै रहेछ।
यो पक्कै पनि तँलाई बौसीको आरोप लगाउनलाई खेलेको खेल हुनुपर्छ। यदि मान्छे पत्ता लाग्यो भने त्यसलाई गाउँबाटै उठीबास लगाइदिन्छु, तँ चिन्ता नगर काहीँ।
त्यही त भन्या, कसरी यस्तो भयो, मलाई नै अचम्म लागिरहेछ।
खै तपाईहरुलाई के लाग्छ कुन? मलाई चाहिँ यो काम जिम्मल सापहरूले गरे जस्तो लाग्छ।
खोइ बाबु, जिम्मलले त गरे होइन जस्तो लाग्छ है मलाई। मलाई उहाँ बाटोमा भेट्दाखेरि ला है काइली, तँलाई कसैले बौसी सौसी यस्तो उसो भन्यो भनेदेखि मलाई भन्, म तिनीहरूलाई ठिक पार्छु भन्नुहुन्थ्यो। खै।
जिम्मलको कुरा के विश्वास गर्न सकिन्छ र हो? यही थरी बोल्छन्, अर्को थरी गर्छन्।
दर्शन दर्शन। अनि खै त चाउरे?
जुठे बाबुकोतिर जानुभएको छ।
ए त चाहिँ साथ लान लाग्यो कि?
हजुर।
झन् झन् पोटिली हुँदै गइरहेको जस्तो त।
छि, हजुर पनि।
सुन, बेलुका हाम्रो घरमा सबै जम्मा हुने कुरा छ, चाउरेलाई कटबल गराइदियो भन है।
हस्, एकछिन बसिस्या भए हुन्थ्यो नि।
समय मिलाएर बसौँ नि, किन हात पारेको है?
अब कुरा गरौँ जुठे भाग 208 मा के के हुन्छ होला त। जिमलले आफ्नो घरमा पूजा लगाउने भएका छन्। जिमलको घरमा पूजा हुन्छ, सबैजना पूजामा नै व्यस्त हुन्छन् होला। तर जिमल भने चौरेको बुढीसँग व्यस्त हुन सक्छन्, किनकि पूजामा त जिमलले सारा गाउँलेलाई बोलाउने भएका छन्। सबै गाउँले पूजामा सहभागी हुन्छन्। त्यो मौका छोपेर जिमल त चौरेको बुढी भेटन जान सक्छन्, किनकि चौरेको बुढी र जिमलको त गहिरो माया प्रेम छ नि त, हैन र? अनि यता पूजामा व्यस्त भएकाहरूले जिमललाई खोज्छन् होला। अनि जिमललाई खोज्दा खोज्दा चौरेको बुढीसँग देख्छन् होला सायद। अनि चौरेको बुढी र जिमलको मायाको पर्दाफास हुन्छ होला सायद। जुठे 208 भाग। यो केवल अनुमान गरेर बनाइएको कहानी हो। आजलाई यति नै, अब हामी मिल्नेछौँ नयाँ भागमा। आजलाई बिदा दिनुहोला, धन्यवाद। हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनुहोला।